पाँचथरको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 4 रविमा सञ्चालित रवि क्याम्पसले अध्ययन अध्यापनसँगै विभिन्न अतिरिक्त क्रियाकलाप एवं समुदायमा आधारित विविध गतिविधिहरू सञ्चालन गर्दै आएको छ। विद्यार्थीहरूको चौतर्फी विकास र क्षमता अभिवृद्धिका लागि साथै वर्तमान समयमा समुदायसँग साझेदारी गराई सञ्चार र प्रविधिसँग परिचित भई दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्यले यस्तो कार्यक्रमहरू आयोजना गरिएको क्याम्पस प्रमुख टीकादेवी भट्टराईले बताउनु भएको छ। साथै रवि क्षेत्रका विद्यार्थीहरूलाई स्थानीय स्तरमै सञ्चालित क्याम्पसमा पढाउन समेत आग्रह गर्नुभएको छ।
रवि क्याम्पसले किन आजको कार्यक्रम राख्यो भन्दाखेरि रवि क्याम्पसले चाहिँ पठन पाठनलाई मात्रै जोड दिँदो रहेनछ। यसले चाहिँ कहिलेकाहीँ समुदाय साझेदारी कार्यक्रम अन्तर्गत समुदायमा नि केही हामीले योगदान गर्नुपर्छ भन्ने उद्देश्य राखेर योभन्दा लगभग 2-3 महिना अगाडि रवि क्याम्पसले रवि बजारको व्यवस्थापन समितिसँगको सहकार्यमा चाहिँ गमला, 20वटा गमला फुलसहित लगेर बजारमा व्यवस्थापन गर्ने काम पनि गरेको छ। यो चाहिँ एउटा विद्यार्थीलाई समुदायसँग कसरी जोड्नुपर्छ अनि सरसफाइ कार्यक्रम पनि गरेको छ र यसले चाहिँ पठन पाठनलाई मात्रै निरन्तरता दिनु हुँदैन र सबै समुदायसँग पनि साझेदारी ढङ्गले काम गर्दै जानुपर्छ। समुदायको सहकार्यमा पनि हामीले रहेर काम गर्नुपर्छ र समुदायमा हामीले योगदान दिनुपर्छ भन्ने उद्देश्य राखेर अघि बढेको हुनाले यो पनि एउटा के हो भने हामीलाई जुन एउटा छन् नि हाम्रा सिपहरू, सुनाइ बोलाइ पढाइ सिप मात्रै नभएर हाम्रा अन्य सिपहरूमा पनि कम्युनिकेसन एउटा सिप हो। त्यो सिपलाई हामीले एकअर्का बिचमा चाहिँ कसरी सञ्चार गर्न सकिन्छ भन्ने कुरालाई एउटा जोड्न खोजियो। अर्को कुरा यो हाम्रो आउट अफ कोर्स भयो, यो चाहिँ विपद व्यवस्थापन भनेको चाहिँ हाम्रो कोर्सभित्र छैन। यसलाई चाहिँ विद्यार्थीलाई समायोजन गरेर यो के कसरी गर्न सकिन्छ त, विपद आइगयो भने यसको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने एउटा सचेतनामूलक ढङ्गले छोटो जुन एउटा प्रहरी इलाका प्रहरी कार्यालयसँगको सहकार्यमा चाहिँ हामीले यो कार्यक्रम गरेको। किताबी ज्ञानले मात्रै पुग्दैन, अरू कार्य पनि गर्नुपर्छ र अरू कुराको पनि हामीले ज्ञान सिक्नु आवश्यक छ। किनभने अहिले मल्टिमिडियाको युग र मल्टिमिडिया अनुसार हामीले हरेक खालका एउटा सिकाइले मात्रै नपुगेर हरेक कुराको सिकाइ लिइराखियो भने भविष्यमा त्यसले हामीलाई सचेतना दिन्छ भन्ने उद्देश्य राखेर गरिएको कार्यक्रम। रवि क्याम्पसमा प्रत्येक विद्यार्थीलाई पठन पाठनले मात्रै पुग्दैन, उनीहरूलाई ल्याब सम्बन्धी इन्टरनेसनल क्षेत्रमा भएका सम्पूर्ण गतिविधिलाई हेर्ने वातावरण पनि यहाँ बनाउनु पर्ने हुन्छ। त्यति मात्रै होइन, यहाँको विद्यार्थी काठमाडौँको सेन्ट्रल लाइब्रेरीमा गएर अध्ययन गर्न सक्दैन। त्यो सेन्ट्रल लाइब्रेरीसँगको एक्सिसलाई जोड्नका निम्ति एउटा कम्प्युटरको ल्याब अनिवार्य चाहिन्छ भन्ने एउटा मापदण्ड छ। त्यो मापदण्डलाई आधार मानेर हामीले चाहिँ कम्प्युटर ल्याबको लागि चाहिँ एउटा अन्मा, ANMA, अन्मा भन्ने संस्था छ। त्यो अन्मा भन्ने संस्था चाहिँ अमेरिकामा निर्धारण भएको नेपालीहरूद्वारा खोलिएको एउटा संस्था रहेछ। त्यो संस्थाले चाहिँ विशेष गरी सम्पूर्ण विद्यालयहरू, सामुदायिक विद्यालयहरू, सामुदायिक क्याम्पसहरूमा जहाँ कम्प्युटर ल्याब छैन, जहाँ आर्थिक स्रोत कम छ, त्यो ठाउँमा विद्यार्थीहरूले सिक्न चाहिरहेका छन् र त्यसका लागि चाहिँ हामीले हाम्रो संस्थालाई आवश्यक छ भनेर पठाइएको प्रपोजल अनुसार उहाँहरूले प्रत्येक जुन म्याराथन गर्नुहुँदो रहेछ त्यो म्याराथनबाट केही कलेक्टेड पैसाहरूलाई चाहिँ एउटा सामाजिक कार्यमा राख्नु हुँदो रहेछ। त्यो सामाजिक कार्यमा राख्ने उद्देश्य राखेर हामीले पनि एउटा त्यो संस्थालाई प्रपोजल हालेका थियौँ र कम्प्युटर ल्याबको लागि र उहाँहरूले माघ फागुनसम्ममा सायद हुन्छ होला, तपाईँहरूकोमा हामी जोड्छौँ होला भन्ने कुरा उहाँले गर्नुभएको छ। बिचमा फेरि पुनः म सम्पर्क गर्छु भन्ने कुरा भएको छ। यति कुरा मैले सञ्चालक समितिलाई जानकारी गराएको मात्रै। आफ्नो गाउँठाउँमा घरकै चुलोको भात खाएर विद्यार्थीहरूले आफ्ना छोराछोरीले नजिकै पढ्ने उच्च शिक्षाको थलो बनेको छ। यो एउटा समुदायले स्थापना गरेको क्याम्पस हो, युनिभर्सिटीले त सम्बन्धन मात्रै दिएको हो, जसलाई ज्ञान बाँड्नका निम्ति हामी प्राध्यापक कर्मचारी बसेका छौँ। त्यो अभिभावकले पनि आफ्ना छोराछोरीलाई टाढा होइन, आफ्नै घरमा थोरै रकमले पनि उच्च शिक्षा लिन सकिन्छ भन्ने धारणालाई चाहिँ उहाँहरूले बुझेर नजिकै भएको आफ्नै घर आँगनमा भएको क्याम्पसमा चाहिँ विद्यार्थी आफ्ना छोराछोरीलाई पठन पाठनका निम्ति पठाइदिनु भयो भने रवि क्याम्पस अत्यन्तै आभारी हुन्थ्यो र उहाँहरूलाई हामी उच्च शिक्षा दिनका निम्ति हामी प्राध्यापक तत्पर छौँ, रवि क्याम्पस तत्पर छ। यो कुरामा चाहिँ समुदायमा अभिभावकज्यूहरूलाई केही कुरामा असहजता छ भने बरु प्रशासनसँग सहकार्य गरेर अभिभावकले पनि आफ्ना कुरा राख्न सक्नुहुन्छ। तर टाढा टाढा पठाउँदाखेरि उहाँहरूको छोराछोरीले एक महिनामा गर्ने खर्च रवि क्याम्पसमा एक वर्षमा तिर्न पुग्छ। त्यसैले टाढा होइन, आफ्नै आँगनको उच्च शिक्षामा चाहिँ विद्यार्थी छोराछोरीलाई भर्ना गरिदिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु।
त्यस्तै गरी क्याम्पसलाई आङ्गिक क्याम्पस बनाउनका लागि आफूले विभिन्न प्रक्रियाहरू अगाडि बढाएको तर क्याम्पसको आर्थिक अवस्था नाजुक भएकाले क्याम्पस सञ्चालनमा कठिनाई भइरहेको क्याम्पसका कोष तथा लेखा परिचालन समितिका संयोजक लक्ष्मण चेम्जोङले बताउनुभयो।
यो रवि क्याम्पसलाई आङ्गिकमा रूपान्तरण गर्नको लागि र स्तर वृद्धि गर्न यसभन्दा अगाडि विगत वर्षहरूमै पटक पटक गरी यस शिक्षा मन्त्रालयबाट त्रिभुवन युनिभर्सिटी उपकुलपतिको कार्यालयबाट युजिसी विश्वविद्यालय अनुदान आयोगमा आङ्गिक क्याम्पस बनाउने सिफारिस भएकोमा विश्वविद्यालय अनुदान आयोगबाट सचिव स्तरीय निर्णयबाट चाहिँ त्रिभुवन विश्वविद्यालयको सिनेटको निर्णय माग भएकोले सिनेटको निर्णय गराउनु यस क्याम्पसबाट क्याम्पस समितिका सञ्चालक समितिका अध्यक्ष क्याम्पस प्रमुख टिकादेवी भट्टराई र नेकपा माओवादीको प्रतिनिधि अभिसन लाउती र म संयोजक नेकपा एमालेबाट प्रतिनिधि कृष्ण आङदेम्बी लगायतले त्रिभुवन विश्वविद्यालयको उपकुलपति हाम्रो केशरजङ बरालजीसँग गएर छलफल भेट गरेर त्यो छलफल पछाडि शिक्षा मन्त्रालयको सचिव हाम्रो सुरेश अधिकारीसँग पनि छलफल भएर त्यसलाई सिनेटको निर्णय गराउनु हामी असफल भइरहेका थियौँ। यसलाई चाहिँ मैले यो केही दिन अगाडि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मिति 2081 8/7 गते रवि क्याम्पसको अवस्था यो पुगेको हुनाले प्रधानमन्त्री नै त्यो सिनेटको चाहिँ अध्यक्ष विधानले नेपालको संविधान शिक्षा विधानले चाहिँ गरेको हुनाले त्यो सिनेटको निर्णय गरी पाऊँ, सिफारिस गरी पाऊँ भनेर मैले 2081 8/7 मा निवेदन दिएर प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको दर्ता नम्बर 1/4121 त्यो पत्रमाथि कारवाही हुँदा श्री विकास व्यवस्थापन क्षेत्र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा निवेदन पठाइएको भनेर चाहिँ कारवाही अगाडि बढेको। त्यो कारवाही अगाडि बढेको चाहिँ आज जानकारी गराउनको लागि चाहिँ यो कार्यदलको मिटिङ बसेको हामी। र आज यो कार्यदलको मिटिङ हाम्रो बैठकले चाहिँ एउटै मात्र निर्णय, एकल निर्णय गरेर हाम्रो बैठक छुटेको छ। हाम्रो बैठकमा हामीले यस क्याम्पसको आङ्गिक स्तर वृद्धि गर्न संयोजक लक्ष्मण चेम्जोङले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सिंहदरबारमा दर्ता नम्बर 1/4121 को 218187 को पत्र पहल गर्न जिम्मा दिने निर्णय गरे। यति निर्णय गरेर छुटेको छ। यस क्याम्पसमा लगभग 5 लाख जति ऋण थियो। 5 लाख ऋणमा गाउँपालिकाको अध्यक्षको थियो, हाम्रो विष्णु राईजीको थियो, त्यो पनि थोर भयो। तर पैसा तिर्दै जाँदाखेरि यो प्रथम चौमासीको शिक्षक प्राध्यापक कर्मचारीहरूलाई तलब खुवाउन नसकेर हामीले 3 महिनाको मात्रै तलब दिएका छौँ। 1 महिनाको तलब हामीले कार्तिक महिनाको तलब अहिलेसम्म दिएका छैनौँ। र यो क्याम्पसको आर्थिक अवस्था यही यसरी नै अब कसैले ध्यान नदिने भने यो क्याम्पस एक दिन आफै टाट पल्टेर आफै यो क्याम्पस धराशयी हुनेछ, आफै पल्टिनेछ। अहिले यो क्याम्पसको सञ्चित कोषै छैन। अहिले अब हाम्रो मूल अब सबैभन्दा ठुलो यो क्याम्पसको आर्थिक स्रोत भनेको युजिसी नै यो विश्वविद्यालय अनुदान आयोगबाट र प्रदेश सरकार सामाजिक विकास मन्त्रालयबाट 4 लाख पैसा आएको थियो। अनि युजिसी विश्वविद्यालय अनुदान आयोगबाट 16,01,000, त्यसले असारमा तलब खायो। अनि 4 लाख पैसा गाउँपालिकाको खातामा आएको, गाउँपालिकाको 4 लाख खाता सामाजिक विकास मन्त्रालयको पैसा ल्याएर अस्ति अश्विन महिनासम्मको तलब त्यसमा थपेर खुवाएको छौँ। र अब मैले यस क्याम्पसलाई दीर्घकालीन आर्थिक स्रोतहरू जुटाउनको लागि मैले प्रदेश सरकारमा पनि पहल गरिरहेको छु, अनि सङ्घीय सरकारमा पनि पहल गरिरहेको छौँ, अनि यो युजिसीमा पनि हामीले कुरा राखिरहेका छौँ। त्रिभुवन विश्वविद्यालयमा पनि हामीसँग अब शिक्षक कर्मचारी प्राध्यापकलाई तलब खुवाउने हामीसँग आर्थिक छैन भनेर चाहिँ हामीले कुरा गरिरहेका छौँ।
त्यस्तै क्याम्पस सञ्चालक समितिका अध्यक्ष राजेन्द्र राईले विगतका आफ्नो अनुभव सुनाउनुहुँदै क्याम्पसलाई आङ्गिक क्याम्पस बनाउन आफूले सक्दो पहल गरेको र स्थानीय क्याम्पसमा थोरै फी तिरेर गुणस्तरीय सेवा लिन समेत आग्रह गर्दै क्याम्पसलाई आङ्गिक बनाउने प्रक्रिया अन्तिम चरणमा पुगेको समेत बताउनुभयो।
स्थापना कालदेखि नै यो क्याम्पसलाई कहिले सदस्य कहिले सञ्चालक समितिको अध्यक्ष हुँदै काम गर्दै आइयो र यो क्याम्पसलाई लगभग 65 साल स्थापना कालदेखि नै अहिलेसम्म मलाई चाहिँ के लाग्यो भने त्यति बेला निकै सङ्कट थियो। पछिल्लो चरणमा क्याम्पस आफै अब चाहिँ आफ्नो खुट्टामा उठ्नु सक्ने भयो। पछिल्लो चरणमा यो रवि क्याम्पसमा समस्या आएको चाहिँ पब्लिक क्याम्पसहरू आफ्नै स्रोत साधनले चलाउनु पर्ने अवस्था आएको हुनाले आर्थिक कुरामा अलिकति समस्या आएर विद्यालयहरूबाट आएको विद्यार्थीहरूबाट नै पैसा सङ्कलन गरेर यो कलेज चलाउनु पर्ने अनि शिक्षक साथीहरूलाई पनि यसैले तलब पुर्याउनु पर्ने गर्दा गर्दै पनि यो क्याम्पसले पछिल्लो चरणमा थोरै सहयोगहरू युजिसी मार्फत विभिन्न प्रशासनिकदेखि लिएर सामान्य स्टेसनरी सामानहरू किनेर यो कलेज चलाउँदै गर्दाखेरि त्यसको 40% 60% त्यसको मापदण्ड छ, त्यो आधारमा हामीले खर्च गरेर चलाउँदैछौँ। र मलाई अनुभव भएको 65 सालमा स्थापना भयो यो कलेज, 66, 67, 68सम्म आफ्नै ठाउँमा चल्यो। त्यस पछिल्लो चरणमा यस क्याम्पसले जग्गादाताले लगभग सबैले सबभन्दा बढी 6 रोपनीसम्म एकजनाले दिएर आफ्नो निजी नम्बरीको जग्गाहरू किताकाट गरेर जिम्मा लगाएपछि यहाँको युजिसीबाट निकासा भएको 25 लाखले सामान्य भवनहरू स्थापना गरेर लगियो। र 74-75 सालमा चाहिँ यहाँ विद्यार्थीहरू सामान्य कक्षा कोठासम्म निर्माण भइसकेपछि हामीले आफ्नो कलेजको आफ्नै भवनमा 72 सालमा होला क्यार हामीले यो क्याम्पसलाई यहाँसम्म ल्यायौँ। र पछिल्लो स्थानीय तहको पहिलो चरणको चुनाव पश्चात लगभग लगभग 8 महिना जतिको शिक्षकहरूको तलब हामीले दिनु नसकेको अवस्थामा पालिकाबाट त्यस खर्चहरू दिने शर्त गरेर शिक्षक साथीहरूले पनि यो विषयमा माग राखेर अल्टिमेटम राखेको हुनाले हामी पालिका अध्यक्षले कागज गरेर पूर्व क्याम्पस अध्यक्ष हाम्रो सन्देश राई हुनुहुन्थ्यो, उहाँ पालिका अध्यक्ष बसेर त्यो सम्झौता गरेर सुरुमा भयो। त्यसपछि पछिल्लो चरणमा सामान्य योजनाहरू खुद्रा खाद्य योजना पालिका लगायत युजिसी विद्यार्थीको स्रोतले हामीले चलाउँदैछौँ यो क्याम्पसलाई। र ग्रामीण क्षेत्रमा क्याम्पस चलाउनु सबैले बुझ्दा गाह्रो त खासै नपर्ने हो, तर शिक्षाको लगानी भनेको त्यो 50-60 वर्षपछि मात्रै हुने हो। पछिल्लो चरणमा यो समुदायमा विशेष गरेर आवश्यकता पनि हो, पैसाकै आवश्यकता हो, सबै पैसा बिना केही पनि नहुने, यसैले पनि तर गाह्रो चाहिँ धेरै गाह्रो हुँदो रहेछ। पछिल्लो चरणमा यो हाम्रो पब्लिक क्याम्पस यहाँको समुदायले यहाँको साधन स्रोतले गाह्रो भएको हुनाले र पछिल्लो शिक्षा नीति विश्वविद्यालयको शिक्षा नीति अनुसार जुनसुकै कलेज भए पनि पब्लिक क्याम्पसहरू आङ्गिक बनाउनेतिर हामी लागेका छौँ भने अर्कोपल्ट क्युएमा लाने हो। क्युएमा पास भइसकेपछि त्यो कलेजहरू अलिकति विश्वविद्यालयले सहयोग गर्ने भन्ने एउटा नीति भएको हुनाले र पछिल्लो चरणमा क्युएमा नलाग्ने कलेजहरू म अरू कलेजसँग मर्ज गर्ने भन्ने कुराले यो कलेज क्युएको पहिलो चरण पास भयो। अब एसएसआरको लगभग लगभग यो पनि 70-80% कागज बनिसकेको छ। हामीले अब यो लगभग यो म्याद सकिन आँट्यो, हामीले यो क्युएमा हामी लाने एउटा चरणमा छौँ। अनि दोस्रो हामी आङ्गिक क्याम्पस बनाउने विषयमा हाम्रो साथीहरूसँग सर्वदलीय सर्वपक्षीय लागेर हामीले यो लगभग लगभग अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। विशेष गरेर अभिभावकज्यूहरूलाई मेरो आह्वान बारम्बार मैले मेरो कुरा यही छ, घरमा बसी बसी आफ्नो योग्यता बढाउने कामहरू हुन्छ। यो शिक्षामा हामी हाम्रो ठाउँ उज्यालो बनाउनलाई शिक्षा नै अगाडिमा तपाईँ हामीले लगानी गर्नुपर्छ भन्ने कुरा चाहिँ म यो कलेजको अभिभावक लगायत यहाँको समुदाय म महानुभावहरूलाई मैले यही कुरा